दर्शकवृन्दहरू नमस्कार, फेरि पनि स्वागत गर्न चाहन्छु। यति बेला धरान 4का वडा अध्यक्षको घर अगाडि केन्द्रीय सदस्य चन्द्र सोताङ, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रम के अरे हाम्रो चन्द्र सोताङज्यू हुनुहुन्छ। उहाँले हातमा के बोक्नु भएको छ दाजु यो?
यो स्टिकर चाहिँ दैलो दैलोमा टाल्ने मेरो कार्यक्रम छ आज।
हजुर, स्टिकर पनि देखाइदिनु नि।
स्टिकर चाहिँ यस्तो छ यो।
ए, यो श्रम संस्कृति पार्टीको माटो चिन्ह होइन?
हजुर, माटो
यहाँ अध्यक्षज्यूको घरमा टालिदिन आँट्नुभयो?
अझ चाहिँ घरमै यहाँ टालिदिनु पऱ्यो एउटा।
हजुर।
यहाँनिर हेर्नुहोस् न सबैले होइन, रमाइलोसँग
ल,
यस्तो छ। ल, श्रम शक्ति पार्टीको यस्तो छ।
अध्यक्षज्यू चाहिँ उहाँको अध्यक्षको पनि नाम लिइदिनु नि त तपाईँको मुखारबिन्दुबाट।
धनबहादुर नाछेरिङ हुनुहुन्छ धरान 4को।
धरान 4का अध्यक्ष।
उहाँलाई अहिले धेरैले चिनिहाल्नुहुन्छ। उहाँ सानो मेयर हो नि हाम्रो, हो हाम्रो सानो मेयर हो।
सानो मेरो होइन। आज अब तपाईँ
कामको लागि मरिमेट्नेमा भनेको है, कामको लागि मरिमेट्नेमा चाहिँ म साह्रै एकदमै क्या।
हजुर आज अब धरान 4मा तपाईँ स्टिकर टाल्दै हिँड्दै हुन्छ है?
म धरान 5 धरान 4मा मेरो टाल्ने कार्यक्रम छ।
हजुर। ल ठिक छ,
टाल्नु पर्नेछ हाम्रो टेम्पोमा पनि, यहाँ पनि एउटा टालिदिनु पऱ्यो।
ल ल टालिदिनु दाजु। दर्शकवृन्दहरू अहिले यति बेला हाम्रो चन्द्र सोताङज्यू उहाँ ल हेर्नुहोस्,
नमस्कार नमस्कार है दिदी। ल है, हाम्रो यो श्रम शक्ति पार्टीको स्टिकर यहाँनिर च्याट्टै एउटा टालिदिनु पऱ्यो है हो।
यो
यहाँ
यति बेला भोट पनि माग्दा हुन्छ कि के?
अब श्रम शक्ति पार्टीलाई मत दिनु होला, फागुन 21मा छ है। म यहाँ टाल्थेँ ल दिदी, टालिदिनु त्यो राम्रो।
दर्शकवृन्द यति बेला स्टिकर टाल्दै हुनुहुन्छ उहाँले, भोट पनि माग्दै हुन्छ। उल्टो भयो त्यो, उल्टो। हजुर हजुर।
ल
ल
अब फागुन 21को चुनावमा चाहिँ हाम्रो मेयर साहबलाई जिताउनु पर्यो है।
मन्दिर।
हुन्छ नि,
अब हाम्रो सबै थाहा छ हाम्रो धरानको चर्चित मेयर है।
हो त,
त्यसो भन्दाखेरि अब यसपटक चाहिँ जसरी पनि जिताउनु पर्यो है। तपाईँलाई कस्तो लाग्छ हाम्रो मेयर साहब?
ठिकै लाग्छ, राम्रै लाग्छ। मेरो साहेब राम्रो नभए को राम्रो हुन्छ?
तपाईँको नाम भनिदिनु न।
मेरो कालिका भण्डारी हो।
ए ल हुन्छ, धन्यवाद।
धन्यवाद।
लु हाम्रो माटो, हाम्रो उहाँ चाहिँ 4 नम्बरको श्रमशक्ति पार्टीको अहिले अध्यक्ष हुनुहुन्छ, के अरे त्यसको के भन्छ टोल समिति।
हजुर।
अब हामी वडागत गर्दैछौँ, उहाँले नेतृत्व गरिराख्नु भएको छ। यहाँ अटोतिर पनि टालिदिनु पऱ्यो।
दर्शकवृन्दहरू यति बेला स्टिकर टाँस्ने कार्यक्रम भइरहेको छ यहाँ। श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य अनि टोलका अध्यक्ष दुईजना मिलेर चाहिँ यो स्टिकर टाल्दै हुनुहुन्छ र भोट पनि माग्दै हुनुहुन्छ होइन।
एउटामा तपाईँले बाल्नु
लु उहाँले माटोमा भोट हाल्नुपर्छ, हर्क साम्पाङलाई जिताउनुपर्छ भन्ने के अरे आह्वानका साथ उहाँहरूले यो स्टिकर टाल्ने कार्यक्रम गरिराख्नु भएको छ टोल टोलमा।
मेरोमा टाल्यो। ल नमस्कार, हामी भोट पनि माग्दैछौँ अहिलेदेखि नै फागुन 21मा। हाम्रो श्रमशक्ति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू जो अब हुनुहुन्छ, चिन्नुहुन्छ। अनि फागुन 21मा चाहिँ माटोमा, यो माटोमा चुनाव दिनुपर्ने।
ओइ
मेरो हर्क साम्पाङको बारेमा सबैलाई कस्तो लाग्छ? यहाँ म टालिदिनु पऱ्यो एउटा। लु यहाँ यसो चाहिँ तपाईँको दोकानमा, अनि तपाईँको बारेमा चाहिँ।
उहाँले
कस्तो लाग्छ भन्नु, अब काम गर्ने मान्छे राम्रो लाग्छ, काम चाहिँ गर्नु पर्यो।
हजुर, अहिलेसम्मको चाहिँ कस्तो छ?
अहिले होइन, सुरुबाटै चुनेको हो मैले त।
नि नाम पनि बताइदिनु।
यो खैरेनी डाँडमा हर्क साम्पाङलाई भोट दिनुपर्छ भनेर पहिलो शब्द बोल्ने
नाम पनि भन्नु।
अनि
म नबोलिन्जेल कसैले भनेको थिएन।
ओहो, धन्यवाद।
पछाडि चाहिँ भोट सबैले नै दिए, प्राय दिएर त जित्यो त होइन।
हजुर, हो हो
सिधा कुरा भन्नुपर्छ, किन भन्दाखेरि उहाँ एउटा चाहिँ नि क्रान्तिकारी मान्छे हो। क्रान्तिकारी मान्छेले केही न केही गर्छ
हो
होइन।
हो।
अरूको कुरा गरेर हिँड्नेले गर्दैन, आफै कुरा गरेर हिँड्ने मान्छेले चाहिँ काम गर्छ।
यहाँ टाल्नु, ए कहाँ टाल्दा हुन्छ? यहाँ टाल्नुहुन्छ।
तपाईँको टाल्नु होइन, जहाँ जहाँ टालेर तपाईँको फ्री छ,
धन्यवाद,
तपाईँमा यताउति टाल्नु सबै फ्री।
धेरै धेरै खुसी लाग्यो है, धन्यवाद छ। र मेरो हर्क साम्पाङको बारेमा तपाईँले राम्रो चिन्नुहुन्छ, खुसी लाग्यो। मेरो त साथी हो, दाइ पनि हो, मैले विदेशबाट चिनेको हामी चाहिँ।
हामी एकै ठाउँमा छौँ। Thank you ल,
ल ठिक छ।
ल
धन्यवाद।
तपाईँ उहाँसँग चाहिँ नि एकदम नजिक भएर काम गरिरहनु भएको छ।
ल हजुर हजुर,
तपाईँलाई के गर्नु, अब टिका लगाइदिनु मन लाग्छ नि, तपाईँले लाउनुहुन्न टिका।
आशीर्वाद चाहिन्छ क्या, साथीभाइहरूको आशीर्वाद लाग्छ।
ए आशीर्वाद त छँदैछ।
ल धन्यवाद। ल मजदुर श्रम है, नाम बताइदिनु न।
ल हुन्छ हजुर।
नवीन राई, धरान 4, बसन्तटार।
नवीन राई छ, धरान छ। अनि
मेरो घर चाहिँ
हामी चाहिँ एउटै अटो चालक हो। हामी चाहिँ श्रम, हामी श्रमजीवी वर्ग, हामी श्रमिकहरू हौँ। हामी यो अटो चलाउँछौँ।
हजुर।
अब असल यता प्राली एकै ठाउँ छ र एउटा यो स्टिकर टाल्नु पऱ्यो नि त। स्टिकर टालिहाल्नु पऱ्यो।
ल दर्शकबिन्दुहरू, यति बेला स्टिकर टाल्ने कार्यक्रम भइरहेको छ। श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य चन्द्र सोताङले यति बेला स्टिकर टाल्ने कार्यक्रम गरिराख्नु भएको छ र गाउँका अध्यक्ष, पार्टीका अध्यक्ष दुईजना मिलेर ल हेर्नुहोस्, यो अटोमा चाहिँ स्टिकर टाल्ने कार्यक्रम बृहत रूपमा यो बिहानी भइरहेको छ।
यहाँ टाल्ने हो।
उहाँले पुछिदिने काम आफ्नो उहाँकै अटोमा यसरी यस्तो ठाउँ दिँदै हुनुहुन्छ टाल्नको लागि। ल
हाम्रै त हो, हामी एउटै असल यता प्रालीलाई पनि उतो गरिदिनु है।
ल असल यातायात प्रणालीले स्टिकर यसरी
यहाँ दोकानमा पनि टाल्नुपर्छ।
ल है त, यो एकदमै राम्रो काम हुँदैछ। राम्रोलाई जिताउने हो, हाम्रोलाई होइन, राम्रोलाई जिताउने हो भनेर उहाँहरू लागि पर्नु भएको छ। यसरी स्टिकर टाल्दै हुनुहुन्छ।
हाम्रो हो यता सबै हाम्रो संस्कृति पार्टीको हामी सबै श्रमजीवी सबै हाम्रो यो एरिया सबै नि हामी श्रमजीवी वर्ग त सबै छौँ।
ल हेर्नुहोस् है त।
हामी असल यता प्रालीको एउटा फ्यामिली पनि हौँ हामी हो। अब हामी अब काम गर्ने पार्टीलाई नै अब यसपालि जिताउँ भनेर हामी लागि परिरहेको छौँ होइन त।
हो।
त्यसो छ। त्यसो भन्दाखेरि धेरै खुसी लागेको अवस्था छ।
हामीले हाम्रो ठाउँबाट सक्दो सहयोग गरेर होइन, हामीले जिताउने हामी भनेर।
ल ओके ल ल त्यसो भएको छ।
ल ठिक छ, त्यसो भने
त्यहाँ स्टिकर छ, स्टिकर छ।
स्टिकर अझै छ त? ल ल
ल म लागेँ है। ल यहाँ एउटा यहाँ बाँकी छ।
ल। दर्शकबिन्दुहरू, यति बेला धरान 4को वडा अध्यक्षको घर अगाडि होइन स्टिकर टाँसिसकिएको छ घरमै भने अब फेरि हाम्रो केन्द्रीय अध्यक्षले, केन्द्रीय सदस्य चन्द्र सोताङज्यूले फेरि यहाँ अब अर्को घरमा पनि टाल्दै हुनुहुन्छ।
नमस्ते बहिनी,
उहाँलाई यो दृश्य पनि तपाईँलाई देखाएँ मैले।
ल जय माटो। अनि हामी मेयर हर्क साम्पाङज्यूको फागुनमा अब आइसक्यो।
उहाँले भोट पनि माग्दै हुनुहुन्छ।
फागुनमा दिने नै हौ, दिने कस्तो नदिने त नि।
अनि यहाँ चाहिँ मेरो बहिनी पनि हुनुहुन्छ, मेरो चेली पनि हो।
हजुर।
अनि उहाँको घर हो यो। हामी अहिले सबै माटोमा छौँ। तर यो मैले यहाँ टाल्थेँ ल, एउटा च्याट्ट पारेर हाम्रो मेयर हर्क साम्पाङ जो श्रम पिता हुनुहुन्छ हाम्रो बहिनीको घरमा
ल दर्शकबिन्दुहरू, चन्द्र सोताङज्यू केन्द्रीय सदस्यले बिहानै यसरी घर घरमा गएर श्रम संस्कृति पार्टीको स्टिकर टाँस्दै हुनुहुन्छ। उहाँले भोट पनि माग्दै हुनुहुन्छ। यो आउने भदौ 21 होइन त,
फाल्नु
फागुन, यो फागुन 21मा चुनाव हुन गइरहेको कारणले गर्दाखेरि उहाँले भोट पनि माग्दै हुनुहुन्छ होइन। मेयर हर्क साम्पाङलाई जिताउनु पर्छ भनेर उहाँले भनिराख्नु भएको छ र पार्टीलाई नै जिताउनु पर्छ भनेर भनिराख्नु भएको छ। हो कि होइन दाजु, भन्नु त अलिकति।
एकदमै। अब यो इतिहास होइन, युग जसले ल्यायो त्यो ल्याउने व्यक्ति चाहिँ हर्क साम्पाङजी हुनुहुन्छ र संसदीय पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। हामी विगत 70 वर्षदेखि यता यसले पो गर्छ कि त्यो दलले गर्छ कि त्यो बातले पो गर्छ कि होइन उसले पो गर्छ कि भनेर हामी झन्डा बोकेर हिँडेकै हो। तर यो हामीले पञ्चायतकाल हेऱ्यौँ, त्यसपछि बहुदलीय व्यवस्था आयो होइन, डेमोक्रेसी आयो, अनि समाजवादका कुराहरू ल्याए है, विभिन्न लेनिनवाद, मार्क्सवाद, माओवाद, सबै खालको वादहरू आउँदै गर्दाखेरि माओवादले 10 वर्षको जनयुद्धमा 17,000 मान्छेलाई मृत्युवरण गराए।
हो।
त्यहाँबाट हामीले एउटा आशा बोकेको पार्टी माओवादी थियो। तर उहाँले जब 62को एउटा गणतन्त्र जब आए, सबैको बलले र प्रचण्डज्यूकै नेतृत्व थियो। त्यसपछि गणतन्त्र त आए 70,000को आहुतिपछि, तर जब गणतन्त्र राज्यको पहिलो प्रधानमन्त्री हुनु बित्तिकै उहाँले आफ्नो एजेन्डा सबै छोडेर छरपष्ट बनाएर अहिले हामी अलपत्रै गणतन्त्रमा छौँ, अलपत्र तन्त्रमा छौँ। हो, अलपत्र तन्त्र किन भनिरहेको छौँ भन्दाखेरि कोही पूर्व फर्केको छ, कोही पश्चिम फर्केको छ, कोही उँधो फर्केको छ, त कोही उँभो फर्केको छ है। अलपत्र तन्त्र, समाजै अलपत्र बनाइदियो। हामी जनता आफ्नै छरछिमेकीहरू सबै अलपत्र बनाइदियो। अब यसलाई जोड्नको निमित्त चाहिँ एउटा संस्कृति पार्टी उदय भएको छ, जसको नेतृत्व मेरो हर्क साम्पाङज्यूले गर्नुभएको छ। र यसमा आम दाजुभाइ तथा दिदीबहिनीहरूको जोडिनुको निमित्त, समाजलाई जोड्नलाई, फुटिएका मन, टुटेका हृदयलाई जोड्नको लागि संस्कृति पार्टी आएको छ र माटो चिन्ह लिएर आएको छ। र फागुन 21 गते चुनाव हुँदैछ, सङ्घीय चुनाव हुँदैछ। सम्पूर्णमा आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, एकपटक, 70 पल्ट होइन है, 70 वर्ष भनेको होइन है, एकपल्ट हात जोड्दछु, एकपल्ट मेरो हर्क साम्पाङको नेतृत्वमा यो देशलाई छोडिदिउँ एकपल्ट। त्यस कारणले फागुन 21 गतेको चुनाव हुँदैछ। चुनावमा सबैजना सहभागी भएर बहुमतको विजय गराइदिन म हार्दिक अनुरोध चाहन्छु। विशेष।
हस्, धन्यवाद समयको लागि। हस्।